हेलो, हाई, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। के छ, सबैजना सन्चै हुनुहुन्छ? ठिक छ, म पनि एकदम सन्चै छु है। यहाँहरू सबैजनालाई धेरै धेरै सम्झना, धेरै धेरै माया र जतिजनाले साथ सपोर्ट गरिदिनु भएको छ, भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ मिस्टर युकेसी, यस आशिका राई कार्की च्यानलमा सबैजना जो जो हेर्नुहुँदैछ हार्दिक स्वागत गर्दै आज चाहिँ म विशेष गरी विशेष भिडियो रहेको छ होइन। भिडियो के कस्तो हुन्छ, अब एक्लै छु, आफै खिच्दै आफै गर्नुपर्छ। आज घरमा कोही पनि हुनुहुन्न, म एक्लै छु क्या है। अहिले चाहिँ रातको लगभग 7, 7:30 भइसकेको छ, घरमा एक्लै छु। सो आज मम्मी ड्याडीहरू चाहिँ उता मावला जानुभएको छ होइन, त्यहाँनिर खै केही काम विशेषले जानुभएको छ। सो म एक्लै छु। पानी पनि रहेछ, भर्खर पानी परिरहेको थियो खतरा तरिकाले, अहिले रहिरहेको छ। यो के टिपे भन्नु होला, यो रत्नौलो भन्छ हाम्रोतिर चाहिँ होइन, यसलाई गान्टे पनि भन्छ। यो चाहिँ बारीभरि हुन्छ क्या हाम्रोतिर, एकदम धेरै नै हुन्छ क्या। यो चाहिँ स्वाद कस्तो हुन्छ भने अमिलो अमिलो हुन्छ होइन। योभन्दा अगाडि मैले भिडियो बनाइसकेको छु, यहाँहरू समक्ष मैले देखाइसकेको छु होइन। अनि यो चाहिँ अलिक अमिलो अमिलो हुन्छ होइन। यो चाहिँ रत्नौलो होइन। यसलाई चाहिँ के गरे भने यो अब आज म चाहिँ विशेष गरी मलाई विशेष रिलदुक धेरै मनपर्छ क्या होइन। अनि आज रिलदुक खान गइरहेको छु। सो त्यो रिलदुकको लागि सोल्दर बनाउला म एक्लै एक्लै बनाएर खाँदैछु है। अनि सोल्दर बनाउनलाई यो टिपेको है त साथी हो, हेर्नुहोस् है। यो रत्नौलो चाहिँ एकदम यो हाम्रो अर्ग्यानिक, यो कुनै कसैले काहीँ रोपेको पनि होइन, आफै बारीमा आफै आफै उब्जिन्छ क्या यो चाहिँ होइन। मकैबारीतिर, बारीको कान्लातिर गाईले खाने घाँस पनि हो एक प्रकारको है। तर यो चाहिँ हामीले चाहिँ यो चाहिँ अब तरकारीको रूपमा खान्छौँ। यसलाई भुटेर फ्राई गरेर यसको सुप हुन्छ, यसको सुप चाहिँ दामी हुन्छ क्या, एकदम अमिलो अमिलो अर्ग्यानिक अमिलो क्या होइन, एकदम अमिलो अमिलो खालको चट्ट दामी, एकदम स्वाद दामी आउँछ कि। सो अनि मलाई यो एकदम मनपर्छ यो पनि। अनि रिलदुक पनि मनपर्छ। अनि एउटा रिलदुक एकदम म एक्लै बनाएर खाँदैछु। हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ, एक्लै खिचिरहेको छु आफै, स्ट्यान्डहरू केही पनि छैन, के गर्नु होइन। अब यसलाई धुन्छु, भित्र आलु मैले कुकरमा सिटी लगाएको छु, यसलाई चट्ट धोएर ल्याउँछु अनि त्यसपछि ट्याक्क म बनाएर खानेवाला छु। हेर्नुहोस् है सम्पूर्ण साथीहरूले हेर्नु होला, यो चाहिँ राम्रो हुन्छ एकदम। हाम्रो गाउँघरमा यार हरेक चिज छ नि खानु जाने भने त, ए धेरै चिजहरू छ क्या यो है। यसलाई एउटा अब जडीबुटीको रूपमा पनि ल्याउँ न हामी होइन, यसको पनि केही फाइदाकोहरू होला। म सायद हेरेर यहाँहरूलाई म सर्च गरेर यसको विषयमा अनुसन्धान गरेर सायद भिडियो बनाउँछु होइन। यसको पनि फाइदाहरू हुनसक्छ। हाम्रै गाउँघरतिर यस्तो अर्ग्यानिक चिजहरू यार। यो चाहिँ रिलदुक चाहिँ विशेष गरी अब हाम्रो पूर्वतिर भनौँ, यता हाम्रो गाउँतिर चाहिँ अब शेर्पा जातिहरू बढी हुनुहुन्छ। सो त्यो कारणले रिलदुकहरू खाने चलन चाहिँ पहिल्यैदेखि के है, त्यसरी खानुहुन्छ। सो हेर्दै गर्नु होला, भित्र आलु चाहिँ के भयो गाँठे, एक्लै छु क्या आज चाहिँ, के गर्नु घरमा, त्यही भएर टक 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 ट्याक ट्याक गर्ने, ट्याक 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 आलु पाकिसक्यो। वेट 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 ट्याक ट्याक, हो यस्तै छ। अब यसलाई म तास्छु, त्यसपछि कुटेर बिरालो छ हाम्रो, हेर्नुहोस् है। चुरी ऐ चो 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 भोक लाग्यो। आलु चाहिँ मैले कुकरमै टक्क रेडी गरेको छु। अब यसलाई म होइन ट्याक, यो चाहिँ प्याज भयो, अब यो प्याजलाई पनि मिश्रण गर्नेछु होइन। अनि यसमा लसुन पनि हाल्नेछु है म। प्याज भयो होइन, टक्क यो लसुन हो। यो चाहिँ यहीँ हाम्रो अर्ग्यानिक उत्पादन है, घरकै छेउमा रोपेको लसुन हो होइन। अब प्याज लसुन हाल्नेछु म होइन। अब अरू त केही पनि छैन यसमा हाल्ने, एक चिज हाल्छु म टक्क यहाँ छ। यसलाई चाहिँ भन्छ सोसिम है, यो सोसिम पनि मिसाउँछु आज चाहिँ म हल्का होइन। यो चाहिँ सोसिम भन्छ कि। सो यो चाहिँ टक्क अहिले म यहाँ राखेर देखाउँछु यहाँहरूलाई। या प्याज लसुन सोसिम, सोसिम भनेको चाहिँ यो चाहिँ केबाट भन्छ भने नि, हामीले चाहिँ दुधबाट मोही बनाउँछ होइन। अनि त्यो मोहीलाई चाहिँ पकाएर फाट्छ, फाटेपछि त्यसलाई तारेर अनि केही घन्टा राखिसकेपछि सेर बन्छ होइन। अनि सेरलाई चाहिँ हामी यसरी 1-2 महिना बट्टामा हालेर राख्छौँ होइन। 1-2 महिना होइन, 15-20 दिनबाटै खाने हुन्छ हुन चाहिँ, यो जति राख्दा पनि हुन्छ होइन। यसले त्यति साह्रो असर गरेको कुनै पनि केही छैन, असर गर्दैन। सो यसको सेन्ट चाहिँ एकदम अलि त्यति मन पर्दैन होला, अलि बट्टा कालो भएर छ। यो चाहिँ यस्तो छ है, यो चाहिँ सेरबाट बनाएको स्योसिम है। म यसलाई पनि मिश्रण गर्नेछु।
होइन। अनि बट्टा चाहिँ कालो भएछ, अब के गर्नु गाउँघरमा धुलो धुइँसो त्यस्तै हो। सो अब म प्याज काट्ने छु, लसुन काट्छु है त। एउटा हातले खिच्दै एउटा हातले गरिरहेको छु। अब धेरै नचाहिएला, एकजना मात्रै छु, लगभग यति भयो मलाई पुग्छ होइन। अनि लसुन यहीँ छँदैछ। सो यसो गर्दा कसो होला, यहाँ राख्नु पऱ्यो क्या, बनाएर ट्याक ट्याक के गर्नु यस्तै छ। प्याज पनि काटिसकेँ मैले होइन। यो चाहिँ यो ऊ लागेको के यस्तो के के लाग्छ। अनि लसुन छ यो अर्ग्यानिक। अब लसुनलाई के लाउँछु म, लसुन पनि यहाँ मैले केलाइसकेको छु टक्क होइन, टक्क भयो। लसुनलाई उ गर्ने, यो फोहोर भन्नु होला, यो सेतो सेतो देखिरहेछ कि, यो फोहोर होइन, यो पिठो लागेको क्या है। अब यसलाई म यहाँ राख्छु होइन। लसुनलाई यहाँनिर यसो गर्ने ट्याक ट्याक बनाएर, के गर्नु एक्लै छु। लसुन पनि लगभग ए टक्क लसुन पनि कुटिसकेँ मैले। अब लसुन मात्रै कुट्छु यसमा, अरू केही पनि चाहिँदैन। खोर्सानीहरू यहाँ छँदैछ, एक्लै छु के गर्नु है। अब आलु पनि रेडी भइसक्यो, सिटी तानेर टक्क होइन। अब यसमा म आलु खनाउँछु त्यो फसेलमा। सो यसलाई पहिला बाहिर लग्ने, यहाँ राख्ने होइन ट्याक्क। अनि यसलाई आलुलाई सुई यसो गरेर आलुलाई म देखाउनु। यस्तै छ, रमाइलो छ। बिरालो न्याउ न्याउ गर्दैछ, भोक लाग्यो तँलाई, तँलाई भोक लाग्यो, यसलाई पनि दिन्छु अहिले म। अघि चाहिँ दुध भात खाएको त अनि यता बस। आलु नि पाक्यो पाकेन यहाँ, पाक्यो होला। आमामामा कुकरमा दामी बनाएको छ नि आलु है, ट्याक्क बनाएर यो तरिकाले स्याट्टै। आमा बाबा आयो खतरा खतरा बाबा आयो। हेर्नुहोस्। अब यसलाई म ताछेर अब यसलाई ताछ्ने काम गर्छु, यहाँ राख्छु। अब मैले चाहिँ हातहरू पनि धोइसकेको छु होइन, हात धोइसकेको छु। अब यसलाई म ताछ्ने काम गर्छु। के गर्ने, एउटा हातले खिच्नु कि ताछ्नु होइन। अब यसलाई ताछेर चाहिँ आलुलाई चाहिँ ताछ्ने होइन। जा उता बिली, जा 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 कान्छे उता बस। यसलाई चाहिँ अब हेर्नु नि, किराले खाएको हुन्छ। अब यसलाई ताछेर लगभग 10-15 मिनट लाग्छ है। यसलाई सेलाउनुपर्छ, सेलाएपछि मात्रै यसलाई कुट्नुपर्छ होइन। अनि कुटेपछि हेर्दै जानु होला न है। अब म ताछ्दैछु। मोबाइल चाहिँ अब यहाँ राख्नु पऱ्यो क्या। देखियो देखिएन हौ, देखिएछ? ओके। सुरी म्याउ बिरालो उता जान, तँलाई भोक लाग्यो होइन, तँलाई उता दिएको चाहिँ खाएको छैन। जा जा जा, दिएको खाना चाहिँ खाना हो। किरा लागेको रहेछ। जा उता जा। हत्तेरिकै बिरालो त यार, यस्तो यहीँ आउँछ नि। यसो गर्ने। तातै रहेछ कि, खतरा गलेछ नि आलु त। ए 4-5 सिटी लाग्यो कि कस्तो देखिरहेको छ, ताचिरहेको छ आलु। खासै अरू बेला मैले त्यति बनाएको छैन यो रिलदुक चाहिँ होइन, भातहरू चाहिँ पकाउँछु बेला बेला। यो चाहिँ आज फर्स्ट टाइम म ट्राई गर्दैछु। रेडी गरिसकेको छु, ताछेर यति भएको छ है, हेर्नुहोस् है ताछी छ कि होइन। ए टक्क आलुजी रेडी भइसक्यो। अब म यसको लागि सुप बनाउँछु है त साथी हो है। हेर्नु है त, टक्क कराई एउटा लिन्छु, कराईलाई टक्क यहाँ बसाउँछु अनि आगो फुक्छु। अब मैले मरमसलाहरू यहाँ टक्क रेडी गरिसकेको छु होइन। अब यसलाई तेल यहाँ छ, तेललाई म ट्याक्क हाल्छु पहिला सुरुमा। सर कति भयो, कति भए त हुन्छ होला है, धेर हाले क्या हो है, तेल धेरै खानु हुँदैन क्या। अनि त्यसपछि तेल हालिसकेँ मैले होइन। अब यस्तै छ साथी हाम्रो गाउँघरतिर चाहिँ बराल्दै पनि गर्नु पऱ्यो। आलुको फोहोर लागेको छ। के छ तपाईँहरू सबैजनाले यस्तो चिज रिलदुक भन्ने चाहिँ को कोले खानु भएको छ कि छैन होइन? को कोलाई के के मनपर्छ यसो कमेन्ट गर्नुहोस् है। को कोलाई मनपर्छ, को कोलाई थाहा छ, कसले खानु भएको छ, अनि हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला है त। अब मैले यहाँ प्याजलाई पनि यहीँ हालिदिन्छु होइन। अनि यो रत्नौलो हेर्नुहोस् है, देख्नुभयो नि, रत्नौलोलाई पनि यसरी हालिदिन्छु। सो यसलाई हल्का फ्राई गरिदिन्छु अब मैले। टक्क अलि यो रत्नौलो छ नि, यसलाई चाहिँ हल्का तेलमा अलिक बढी फ्राई गर्नुपर्छ होइन। त्यो चाहिँ यता बिलाइ जान्छ क्या फेरि, हेर्नु न यस्तो हुन्छ, तर दामी हुन्छ यो। प्याज त अलिक पछि हाल्नुपर्छ क्या, मैले नजाने। यस्तो भयो रत्नौलो त। यसलाई मजाले भुटेपछि अलिक खर्याउनु पर्छ अरे क्या। अनि अब यसमा सेसिम हाल्छु म होइन, सेसिम यहाँ छ, यसलाई थोरै हाल्नुपर्छ कि, चम्चा यहाँ रहेछ। यसलाई हल्का, धेर पनि होइन, हल्का लाएर चाहिँ यसलाई नै फ्राई दिनुपर्छ है। हल्का हालेर यति हाल्ने, यसलाई नै हल्का फ्राई दिने होइन। सेसिमलाई पनि हल्का फ्राई हालिदिएपछि अब मैले अघि लसुन यहाँ रेडी गरेको छु, मैले हातले नै यसलाई प्रयोग गरेँ है। अहिले हात धुन्छु म, लसुनलाई नै म यहीँ हालिदिन्छु होइन। सबै चिजलाई म फ्राई गर्छु यहाँनिर। अब बेसार यहाँनिर हल्का बेसार पनि हालिदिन्छु होइन, कलरको लागि हल्का यहाँ हालिदिने। कति हाल्नु हाल्नु थाहा पनि हुँदैन यो चाहिँ त्यति साह्रो। अनि यो चिजलाई अब मैले टक्क पानी अनि कहाँ छ यार, पानी हालिदियो हल्का। यहाँ पनि छ पानी चाहिँ। खरानीहरू के हो यस्तै हो। सुप यति बनाउँछु, अलिकति बढी सुप खान्छु म। यसलाई थोरै बनाए पनि हुन्छ सुप चाहिँ होइन, हुनु चाहिँ हाल्ने कुरै हालेँ। यसलाई राखिदिनु पऱ्यो। यहाँ चाहिँ छ नुन। अब नुन यसमा कति लाग्ला, कति चाहिन्छ, अब त्यो हुन्छ टक्क यति भए हुन्छ होला सायद मेरो अनुभवमा होइन। खुर्सानी यहाँ छ, खुर्सानीलाई यहाँ छ, यो पनि हाल्छु म। यो मसला भयो। अब हालेर देखाउने छु सबैजना, सबै कुराको मिश्रण भइसकेपछि यहाँहरूलाई देखाउँछु होइन। अनि यो अब यता उम्लिँदै गर्छ, अनि म रिल्दो कुट्नेछु फेरि है। यस्तै छ है, अहिले लगभग 8:30 भइसक्यो। ए त्यस्तै छ, यसो बनाउँदै खानु पऱ्यो नि होइन, अब आफ्नो लागि त के छ। को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अघि पनि भने यसो कमेन्ट गर्नु होला। अनि यस्तो चिजहरू के कतिको मनपर्छ यहाँहरूलाई होइन, भन्नु होला। खान चाहनुहुन्छ भने आउनु होला हाम्रो गाउँघरतिर है, मनपर्छ भने, मन पर्दैन भने पनि चाख्न आउनु होला होइन। यो लगायत हरेक अर्ग्यानिक चिजहरू हाम्रो गाउँघरमा पाउँछ। सो यहाँहरू सबैजना हेरिरहनु भएको छ, देखिरहनु भयो होला, आउनु होला है। सबैजनालाई मेरो निमन्त्रणा छ है त। मैले चाहिँ अब यहाँ ढिकी रेडी गरेको छु होइन। अब यसमा कुट्ने हो क्या होइन। आलु चाहिँ टक्क धोइ पनि सकेको छु। सो आलु यहाँ छ, अब यसलाई यसमा हालेर कुट्ने हो। देख्नु पनि अब यसको कुट्ने पनि चाहियो नि फेरि है। मुस्ली भन्छ क्या, यही छ मुस्ली पनि, यो हल्का धुने हो होइन। ओखली, ओखलढुङ्गाको ओखली यस्तो हुन्छ है। अब यसमा ट्याक ट्याक यहाँ आलु हालेर चाहिँ ट्याङ्की ड्याङ यसलाई यसो गरेर हाल्नु पऱ्यो क्या। ओहो हो, बाहिर गएको नि हेत्तेरिका, अप्ठ्यारो भइरहेछ कि। हल्का यसरी सुरुमा कुट्ने, त्यसपछि यसले ड्याङ्की ड्याङ दिनुपर्छ। हल्का यसो गर्ने होइन। मेरो चाहिँ एकदम फेभरेट हो है यो चिज चाहिँ, दामी लाग्छ क्या म चाहिँ, खै किन किन पहिलादेखि पनि खाएको होइन। टक्क अब हाल्दै एकै बान हुन्छ यो। यसो कुटिरहेको छु म चाहिँ। यो कुट्दै जाँदा चाहिँ चाम्रो हुन्छ क्या, एकदम बल लाउनुपर्छ यसलाई कुट्दाखेरि। यस्तै छ हेर्नुहोस् है, टक्क यस्तो हुन्छ है होइन। यसरी कुटिन्छ चाहिँ साथीहरू। चाहिँ आम्मामा एउटा हातले गाह्रो भइरहेछ। यसलाई चाहिँ म मेरो कता राख्नै मिल्दैन यार, यसो गरेर देखिरहेछ। यस्तो भइसक्यो, रिलदुक चाहिँ लगभग हुन लाग्यो। अब म एकैचोटि यो कुटिसकेर मात्रै देखाउँछु ल तपाईँहरूलाई। रेडी भइसकेको छ रिलदुक चाहिँ होइन। खै कस्तो भयो आज। अब म हातै प्रयोग गर्छु यसलाई यस्तो तरिकाले। रिलदुक चाहिँ तयार भइसक्यो, हेर्नुहोस् है। यसरी निकालेँ मैले। आज कस्तो भयो, गिलो भयो जस्तो म जान्दिनँ है खासै बनाउन। अब आज चाहिँ यसलाई म यो सबै म खाइसक्छु आज, कोही पनि खाने छैन अब होइन। सुपलाई टक्क यसो गर्छु, सुप यहाँ तात्दै गर्छ, बाहिर निकाल्यो भने हुन्छ होइन। यस्तो भयो सुप चाहिँ। यसो गर्छु होइन, यहाँ लाउँछु। सो यसलाई लगेर अब टक्क यहाँ राख्छु म सँगै। सबै म आज खानेवाला छु। हेर्नुहोस् यस्तो भयो। अब यसो गर्छु, टक्क यहाँ छेउबाट यसलाई ल्याउँछु, यसो चोप्छु अनि यसो गर्छु टक्क। चम्ची पनि यहीँ छ। यसरी खाँदैछु। हेर्नुहोस् है साथी हो, दामी भएको छ, दामी। हेर्नुहोस् अब यहाँ यस्तो काट्ने होइन, मैले हात प्रयोग गरिरहेको छु, हातबाटै यस्तो हाल्ने, यहाँ यस्तो गर्ने, सुप चोप्ने अनि यसो गर्ने। तातो भने चप्चले। दामी भएको छ। यसरी खायो। यस्तो छ हेर्नुहोस्। बाबुलाई भने खाओस् न होइन, खाएन दुध फालिदिनु पर्छ। सुप दामी भएको छ। A1। मैले जानेर क्या आज बनाउनु, कस्तो गिलो भएछ, यस्तो हुँदैन थियो नभए चाम्रो हुनुपर्छ क्या, मजाले जानिनँ, फर्स्ट टाइम बनायो। हस् त साथीहरू, भिडियो हेर्दै गर्नु होला।
आजलाई यति नै, हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। हस्, thank you, नमस्ते, धन्यवाद, गुड नाइट।